नमस्कार, म अयोध्या श्रीवास्तव। अहिले म हिन्दू धर्म दर्शन र ग्रन्थहरू पाँचौं भागमा प्रवेश गर्दैछु। भाग 4 मा मैले ब्रह्म आत्मा दुई तत्त्वको बारेमा कुरा गरेको थिएँ। आज यसमा म प्राण, चित्त, मन, बुद्धि हेरौँ। अब केही शब्दहरू यस्तै जुन जुन सकौँला गरौँला। त्यसमा पहिले म प्राण शब्दको बारेमा केही भन्न खोज्छु। विज्ञानले आफ्नो खोजबाट ताप, विद्युत, चुम्बक आदि रूपमा देखिने तत्त्वलाई शक्ति नाम दिएको छ, हामी सबलाई थाहा छ। तर वेदमा उही बेला यसको उल्लेख गरिसकेको थियो। गुरुत्वाकर्षण, ताप, चाप, विद्युत, घर्षणको ऊर्जा, आकर्षण, विकर्षण, इन्द्रियहरूका जुन बाहिरी कर्म हुन्छ त्यसमा लाग्ने शक्ति, अन्तःकरणमा चिन्तनमा लाग्ने शक्ति, जे जति ऊर्जा खर्च छ सबै तत्त्वलाई प्राण शक्तिकै अंशको रूपमा हाम्रो दर्शनले लिएको छ। त्यसो हुनाले प्राण के त भन्दा यो एक स्पन्दन या कम्पन हो। म बुझाउन खोजिरहेछु मात्रै, तर यो कम्पन हो भन्दैन, यो भन्न बडा गाह्रो छ, के हो भन्न त भन्नै सकिन्न। म खालि बुझाउनलाई मात्रै केही शब्दको प्रयोग गर्दैछु। एक किसिमको जल तरङ्ग जस्तै, यस्तो माथि यस्तो यसो यसो उठ्छ, तल झर्छ, उठ्छ, जल यसो तरङ्ग उठ्यो, तल गयो, तल गयो, जलको पानीमा तरङ्ग उठ्ने। तर यो तरङ्ग फेरि कस्तो भनेपछि चक्राकार, यसो उठ, यसो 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 तल माथि तल, यसो चक्राकार गोल राउन्डमा यो घुमिरहन्छ शक्ति विश्व ब्रह्माण्डमा। त्यो जुन चक्राकार गतिमा समस्त विश्व ब्रह्माण्डमा अनादिकालदेखि नै व्याप्त छ, त्यही प्राण हो। कोहीले शङ्ख त कोहीले डमरुको आवाज जस्तो या ओम शब्दको ध्वनि जस्तो महसुस हुन्छ भन्छन्। आज विज्ञानले पनि यस्तै यस्तै थरथराहट, कम्पन, ध्वनि तरङ्ग जस्तो केही छ है, केही गुन्जन भइरहेको छ भनेर भनिरहेका छन्। पुष्टि गर्न, पुष्ट्याइदिन सकिरहेका छैनन्, तर उहाँहरूले क्याच चाहिँ गरिरहेका छन् केही कुराहरू। जब हाम्रो दर्शनले के भन्छ, जब सृष्टिको लय हुन्छ, भने विलीन हुन्छ जब सृष्टि, त्यसबेला सबै सम्पूर्ण शक्तिहरूको एउटा समूह बनेर आदि प्राणमा एकाकार हुन पुग्छ, मुट्ठी जस्तो बन्द हुन पुग्छ सबै शक्तिहरू। र यो आदि प्राण जुन छ, आदि प्राण त्यो सूक्ष्मतम रूपमा बहुतै मध्यम गतिमा बिस्तारै यस्तो यस्तो, यति सानो यति सानो कण, अणु, परमाणु, कति सानो कति सानो, त्यो सानोको शब्दै छैन। त्यो सानो, त्यति सानो यो सम्पूर्ण सृष्टि, विश्व ब्रह्माण्ड, सूर्य, चन्द्र, ग्रह, नक्षत्र, तारा सहित सब सानो भन्दा सानो, अति सानोमा आउँछन् र त्यो कण चाहिँ यसो यसो हल्लिरहन्छ, बिस्तारै थाहा नपाउने किसिमले स्पन्दित, तरङ्गित भइरहन्छ। र जब फेरि चक्रक्रम चल्दै जान्छ, चल्दै जान्छ, युगहरू बित्दै जान्छन्, महायुग बित्दै जान्छन्, के के छ नि शास्त्रमा। र पुनः सृष्टिको जब सुरुवात आउँछ, भन्छौँ नि हामीले ब्रह्माजीले सृष्टि गरे जस्तो, त्यो समय आउँछ। अनि यो जुन अति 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 सानो चिज हो, जुन नदेख्न सकिन्छ, कल्पना पनि गर्न बहुत गाह्रो छ, त्यो चक्राकार गतिमा त्यसभित्र जुन तरङ्ग हुन्छ उठिरहेको अलिअलि सूक्ष्म, त्यो बिस्तारै गतिशील हुन्छ। जब नयाँ सृष्टिको सिर्जना है, नयाँ सृष्टिको बिस्तारै गतिशील हुन्छ र त्यो फेरि बिस्तारै गति लिँदै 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 चक्राकार चक्राकार तरङ्गित गतिको साथ सृष्टि फेरि विकसित र विस्तारित हुन्छ। र यो चक्र अनादिकालदेखि यस्तै चलिरहन्छ। फेरि सृष्टि सम्पूर्ण बन्छ र यसै अदृश्य तत्त्वलाई प्राण भनिएको छ। यो अदृश्य तत्त्व जसले सृष्टिलाई कम्पन दिइरहेको हुन्छ त्यो प्राण हो र यो सृष्टिको कारक पनि हो। कोही कोही ब्रह्मज्ञानीले यही प्राण ऊर्जालाई नै ब्रह्म भनेका छन्। हाम्रो शास्त्रले यस्तै यस्तै कुरा गर्छ, बुझ्न त बहुत कठिन चिज हो दर्शन। आत्मा र प्राण अलग अलग तत्त्व हुन्। सबै जीवमा जीवन सञ्चार प्राणद्वारा हुन्छ। प्राणमा कुनै गुणदोष हुँदैन, केही गुणदोष छैन प्राणमा। यो अटोमेटिकली के हो के हो यो चलायमान छ। त्यसैले त ब्रह्म भनिन्छ कि के हो के हो। अब बुझ्न सकेपछि त कुरै सिद्धिहाल्यो, नबुझेपछि पो ब्रह्म भयो त। यो श्वासको रूपमा एक किसिमको ऊर्जा हाम्रो शरीरमा र जीवन शक्ति र जीवनको आधार हो, जो जीवको जीवनकालसम्म मात्र हाम्रो शरीरमा रहन्छ र योग आदि माध्यमबाट नियन्त्रित गरेर शारीरिक र मानसिक शक्तिमा चमत्कारिक वृद्धि गर्न सकिन्छ, महर्षि पतञ्जलिले भन्नुभएको। प्राण जीवको वायु तत्त्वमाथि चढेर यात्रा गर्ने के हो त? सवार हो। प्राण शरीरको मृत्युपछि वायुमा विलीन हुन्छ। शास्त्रमा श्वासका 5 प्रकार छन्। प्राण, अपान, व्यान, उदान र समान वायु भन्छौँ। उपप्राण पनि 5वटा छन्। नाग, कूर्म, देवदत्त, कृकला र धनञ्जय। यी उपप्राणहरू 5 छन्। अब अङ्ग्रेजी शब्दको कुरा गर्ने हो भने अङ्ग्रेजीमा समग्रमा प्राणलाई लाइफ भन्छन्, LIFE life. र बहुतै वैज्ञानिकहरूले प्रस्ताउन खोज्दाखेरि एनर्जी भनिदिन्छन्, एउटा एक किसिमको ऊर्जा हो भन्छन्। तर जसरी इङ्ग्लिसमा आत्माको चाहिँ अङ्ग्रेजी कुनै ठोस नाम पर्यायवाची शब्द छैन, त्यस्तै प्राणको पनि कुनै ठोस त्यस्तो पर्यायवाची शब्द छैन। अब सृष्टि एउटा यो शब्द हेरौँ। जगतको उत्पत्ति र विकासलाई वेदमा सृष्टि भनिएको छ। अङ्ग्रेजीमा यसको लागि क्रिएसन अर्थात् रचना शब्द भन्छन्। तर यसले पनि हाम्रो वेदको जुन सृष्टिको अर्थ हो त्यसको परिपूर्ति गर्न सक्दैन। स्वामी विवेकानन्दले धर्म परिचयको लागि अङ्ग्रेजीमा हाम्रा वेदका जस्ता विशेष भाव दिने निश्चित शब्द छैनन्, त्यसैले वैदिक दर्शन बुझाउन बहुत समस्या छ भनेर एउटा प्रवचनमा बोल्नुभएको रेकर्ड छ। उहाँले सृष्टिलाई के भन्नुभएछ भने म यसलाई प्रोजेक्सन PROJECTION अर्थात् प्रक्षेपण शब्दबाट बुझाउने गरेको छु भनेर बोल्नुभएको छ। जब प्रलय हुन्छ जगत खुम्चिँदै सूक्ष्मात्मिक सूक्ष्म भएर आफ्नो प्राथमिक अवस्थामा पुग्छ र सबै शक्तिहरू अर्थात् प्राण तत्त्व, आदि तत्त्व, भूत आदि भूत अर्थात् आकाश तत्त्वमा सबै लीन हुन पुग्छन् र आकाशलाई सूक्ष्मतम रूपमा स्पन्दित गरिरहन्छन्। केही कालसम्म त्यही शान्ति अवस्थामा रहेर पुनः सूक्ष्मबाट विकसित हुने क्रम जब सुरु हुन्छ, प्राणको स्पन्दन बढ्दै जान्छ, आकाशका तरङ्गहरू बढ्न थाल्छन् र त्यसपछि त्यो तरङ्गबाट चन्द्र, सूर्य, ग्रह, नक्षत्रले फेरि आकार धारण गर्छन्। आकाशको कम्पनले वायु उत्पन्न हुन्छ, यसैलाई सृष्टि भनिन्छ। यहाँ स्मरणीय यो छ कि सूक्ष्मतर तत्त्वबाट स्थूलतर तत्त्वको उत्पत्ति हुन्छ, अति सूक्ष्मबाट विशालको रचना हुन्छ भन्न खोजेको हो। सबभन्दा पछि स्थूल भूतको उत्पत्ति हुन्छ। पहिले त सब साना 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 चिजहरू उत्पन्न हुन्छन्। ऋग्वेदको 10:129-2 यदिदं किञ्च जगत सर्व प्राण एक जसी निसृतम भनेको छ। यस संसारमा जे जति सब थोक प्राणको कम्पन जे छ त्यो सबै यही सृष्टिकै रूप हो, यसैबाट निश्रित हुन्छन् भनेर भनेको छ। स्वामी विवेकानन्दले यो ऋचाको उहाँले व्याख्या गर्दै भन्नुभएको थियो कि यसमा यज जुन धातु छ त्यसको अर्थ कम्पन हो र निसृतमको अर्थ प्रक्षिप्त हो। यदिदम किचमको अर्थ यस संसारमा भएभरका चिजवस्तुहरू हुन्। यसरी अर्थ गर्दा हामीले सहजै यो सृष्टिको क्रमलाई हामीले बुझ्न सक्छौँ भनेर भन्नुभएको थियो। आज यसलाई पाँचौँ खण्ड यहीँ विराम दिन अनुमति चाहन्छु। नमस्कार।